थाहा छैन बाबु यो खोल्दा।
खै
किन बनाएको?
यो खासमा चाहिँ सर यस्तो हो,
विकासको सुरुवात जस्तो देखाएको रहेछ। ए
खासमा चाहिँ यस्तो हो क्या, खासमा चाहिँ फेस्टिभल बनाउने भन्नुभएको थियो, यस्तो ढुङ्गा बोकेको। अनि यस्तो मात्रै किन बनाउने, अब हल्का साम्पाङकै बनाइदिउँ न भन्नुभएको थियो दाइले। बनाएर राखिरहेको थियौँ। अनि अब सम्दाताहरूले लाने हुनुभयो। अनि सम्दाताहरूले, अब मेयर सरले त यस्तो खर्च गर्नु नि।
कसले लाने हो?
एउटा अर्ध यति चाहिँ नभएको चाहिँ माथि पार्कमा राखिसकेको छ। अब यो चाहिँ पुरै त्यहाँ राख्ने गरी चाहिँ
जस्ताको तस्तै बनाएर छ यो त दुरुस्तै होइन। हो
यो भाइले बनाएको चाहिँ हेर्दाखेरि ठ्याक्कै जस्तो हाम्रो छ हुबहु नै चाहिँ आउने क्या, ठ्याक्कै फेस जस्तो उहाँको ऊ छ त्यस्तै चाहिँ त्यहाँ चाहिँ देखिन्छ क्या।
देखियो होइन? हो,
कोठी पनि पो रहेछ त।
कोठी सहितको रहेछ।
कोठी अब साँच्चै भन्दा त्यहाँ ठुलो पारेर चाहिँ लगेर ट्याक्कै उ गर्ने हो भने चाहिँ जीवितै हो नै भने जस्तो देखिन्छ नि त होइन, स्ट्याचु भयो भने।
हो,
अहिले उहाँको ठ्याक्कै लगेर चाहिँ ठ्याक्कै देखाउने हो भनेदेखि फेसमा लगेर चाहिँ क्यामेराले उ गर्ने हो भनेदेखि त अहिले हुबहु नै चाहिँ बोकेर हिँड्दै गरेको जस्तो देखिन्छ नि। यसले यो परबाट ए झट्टै हेर्ने भने त स्ट्याचु हो भन्दै भन्दैन।
यो हामीले उ गर्नुपर्ने,
हजुर,
यो एकदम यसको जुन साइज छ नि भाइ करेक्ट छ।
हजुर।
यो मभन्दा
ए 6 फुट 6 फुट हुन्छ। यो केटी चाहिँ अलिक सानै केटाभन्दा।
स्रष्टा पार्क
स्रष्टा पार्क।
यो प्रदेश सरकारको 10 लाख रुपियाँ लगानी हो।
हजुर
धरान उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूको शिलान्यास। यो काम चाहिँ अहिले एक हप्तादेखि कन्टिन्यू चल्दैछ। 10वटा चाहिँ स्ट्याचुहरू हामीले बनाएका छौँ।
हजुर हजुर।
स्ट्याचु पनि चाहिँ कस्तो भने धरानमा पहिले चाहिँ कलम चलाउनु हुने
बेणु आचार्य।
ए बेणु आचार्य अरू यता बन्दैछ।
हो,
सर एउटा फिनिसिङ जस्तो।
लही नै राखिने रहेछ होइन सर?
यहाँ लै नै राख्छौँ। यो चाहिँ त्यहाँसम्म स्ट्याचु बस्छ, त्यहाँदेखि माथि फुलबारी हुन्छ एउटा, अनि यहाँदेखि तलपट्टि एउटा फुलबारी हुन्छ। त्यसपछिबाट चाहिँ तपाईँको ऊ त्यो अहिले बस्ने ठाउँको माथिबाट चाहिँ 3टा नेपालको झन्डा, ठुलो नेपालको झन्डा बस्छ।
जस्तै अघि 55-56 लाखको डिपिआर भन्नुभयो, अरू के के छ सर यसमा चाहिँ?
डिपिआरमा थुप्रै छ यसमा, तपाईँको यसमा टाली लाग्ने काम छ।
30 लाख लिटर क्षमताको यो रिजर्भ ट्याङ्की।
यो कोसीको पानी त हामीले जुन हाम्रो अफिस आउँछ, अफिससम्म ल्याउनुपर्छ, त्यो पानीलाई पम्पिङ गर्ने सिस्टम जुन त्यहाँ इस्ट्याब्लिस हुन्छ त्यसलाई यहाँ ल्याइयो भने त हाम्रो अझ वितरण प्रणाली सहज हुन्छ।
त्यो खालको डिजाइन हो।
त्यसो भएको हुनाले यसलाई अल्पकालीन मात्रै नभएर दीर्घकालीन रूपमा पनि यसको प्रयोग गर्न सकिने हामीले मूल्याङ्कन गरेका छौँ।
कोशीको पानीको बारेमा के अध्ययन भइरहेछ अथवा के भइरहेछ भनेर धेरैलाई चासो छ क्या सर। अब त्यही पानी आउने भन्ने अहिले हल्ला एक किसिमको छ।
त्यो चाहिँ मैले अब मेरो लेभलमा भएको जानकारी मात्रै भन्न सक्ने हो, किनभने अस्ति हाम्रो नगर प्रमुखज्यूको टोलीमा म पनि थिएँ। नगर प्रमुखजीले ज्यूले चाहिँ प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्री समक्ष पनि कुरो गर्नुभयो। प्रधानमन्त्रीबाट चाहिँ एकदम पोजिटिभ आश्वासन पनि आएको छ। हेरौँ यो बजेटमा केही सम्बोधन पक्कै हुनुपर्ने हो। नेपाल सरकारको प्रतिनिधिहरूले डिजाइन सकेको छ, अब तपाईँहरूसँग प्रोजेक्ट चाहिँ आउन लागेको छ भन्ने सम्मको जानकारी दिनुभएको छ। त्यसो भएको हुनाले यो प्रश्न चाहिँ मभन्दा बढी हाम्रो नगर प्रमुखलाई नै अलि उपयुक्त हुन्छ।
त्यो भेटमा तपाईँ पनि हुनुहुन्थ्यो होइन?
म थिएँ हजुर, त्यो पानीको ब्रिफिङ नै मैले गरेको थिएँ।
प्रधानमन्त्रीज्यूको त्यो हुन्छ नि बडी ल्याङ्ग्वेजहरू, त्यसले पनि धेरै कुराहरूलाई सङ्केत गर्छ नि।
प्रधानमन्त्रीज्यू एकदमै सकारात्मक, मलाई त्यो भूगोल पनि थाहा छ र तपाईँले मेयर साहब धराने जनतालाई पानी खुवाउँछौँ हामी भनेर सन्देश दिनुहोस् भनेर नै उहाँले भन्नुभएको थियो।
हजुर, भनेको सब।
यो ट्याङ्कीको काम हामीले सक्ने भनेको लक्ष्य चाहिँ लगभग अहिलेसम्ममा सक्नुपर्ने हो, तर केही प्राविधिक कारणले हामी अलिकति ढिला भयौँ, तर पनि हामी असार मसान्तमा कम्प्लिट गर्छौँ।
जस्तै यो पछि यो बाढी, अब यो त बाढी कुद्छ यो खोलामा होइन, सर्दोमा त बाढी कुद्छ, अब पछि त्यसले काममा डिस्टर्ब अवरोध त्यस्तो त हुँदैन
मैले त यहाँलाई के भन्यो भने त्यो बाढी आउनुभन्दा यो अब एउटा चाहिँ म्यासिभ ढलान हाम्रो बाँकी छ, त्यो हामी जेठ 15 भित्र गर्ने टार्गेट राख्दैछौँ। यो म्यासिभ ढलान सकेपछि त सानो माथिको स्ल्याब भनेको त हाम्रो 5 इन्च मात्रै हुने हो, त्यस कारण त्यसलाई त्यति ठुलो समस्या आउँदैन।
रहेछ सर। ल।
5 फिटको दरले
5 फुटको दरले राख्ने भने 5वटा अट्छ यहाँ।
जम्मा कति फिट हो? 26 फिट होइन?
26 फुट छ
5 पञ्चे 25, 5वटाको दरले हुन्छ 5 5 15वटा
अहिले।
होइन?
12वटा मात्रै हो,
अहिले 10वटा बस्छ,
12वटाकै
अहिले 12वटा छ, तर 15वटा बनाउनु हो, 15वटा बनाएर अहिले 10वटा मूर्ति बस्छ।
10वटा दुईटामा राखौँ न।
यतापट्टि ऊ चाहिँ बनाइराखौँ। के छ हौ साथीहरू, नमस्कार।
ठिकै छ, नमस्कार सर। को भनेर भन्नु पऱ्यो यसलाई सर?
यो स्रष्टा पार्क,
स्रष्टा पार्क कहिलेदेखि सुरुवात भएको सर यो?
यो प्रदेश सरकारको 10 लाख रुपियाँ लगानी हो।
हजुर।
धरान उपमहानगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यूको शिलान्यास,
ए, मेयर साम्पाङको शिलान्यास हो।
मेयर साहबले चाहिँ शिलान्यास गर्नुभएको।
हजुर
यो काम चाहिँ अहिले एक हप्तादेखि कन्टिन्यू चल्दैछ र यो 30 गतेभित्रमा काम सम्पन्न गरिसक्नुपर्ने।
हजुर। ए, 30 गतेभित्र।
यही 30 गतेभित्रमा
यही 30 गतेभित्रमा हजुरहरूले सब ल्याउनु।
सम्पन्न गरेर, अनि सम्पन्न त हुँदैन, यो प्रोजेक्टै लगभग 55-56 लाखको हो डिपिआरमा होइन।
हजुर हजुर
अहिले मात्र के छ भनेदेखि 10वटा चाहिँ स्ट्याचुहरू हामीले बनाएका छौँ।
हजुर
स्ट्याचु पनि चाहिँ कस्तो भने धरानमा पहिले चाहिँ कलम चलाउनु हुने र धरानलाई चिनाउनका निमित्त उहाँहरूको योगदान जो रहेका स्वर्गीय भइसक्नुभएका, जस्तै छविलाल पोखरेल भनेर हामीले सुन्दाखेरि पूर्वको व्यास भनेर चाहिँ उहाँलाई बुझिन्थ्यो, उहाँ धरानमा रहनु भएको थियो।
हजुर
त्यस्तै चाहिँ तपाईँको चाहिँ वेणु आचार्य भन्ने चाहिँ कवि, उहाँ चाहिँ राष्ट्रिय स्तरको कविको रूपमा चाहिँ उहाँले चाहिँ गर्नुभएको थियो भने अर्को भनेको चाहिँ कर्ण मास्के भने चाहिँ धरानको पहिलो चित्रकार हुनुहुँदो रहेछ उहाँ, उहाँको स्ट्याचु हामी यहाँ राख्दैछौँ।
हजुर हजुर
त्यसै गरी चाहिँ तपाईँको चाहिँ धरानको पहिलो सङ्गीतकार पनि चाहिँ हामीले प्राप्त गऱ्यौँ, उहाँको पनि स्ट्याचु हामीले राखेका छौँ। त्यसै गरी थुप्रै पुस्तकहरू प्रकाशन गर्नुभएको पहिले महानन्द सापकोटा भन्ने चाहिँ हुनुहुँदो रहेछ धरानकै, उहाँको छोरा जगदीश नेपाली भनेर चाहिँ उहाँ पनि चाहिँ साहित्यकार, वरिष्ठ साहित्यकार हुनुहुँदो रहेछ उहाँको। यसरी चाहिँ हामीले 10 जनाको चाहिँ उहरू चाहिँ राख्ने तयारीमा छौँ। अहिले भट्टाभट्टी बनिरहेको छ। टङ्क घिम्रे भनेर चाहिँ धरान 13मा रहनु भएको थियो युवा कविको रूपमा, उहाँ पनि स्वर्गीय भइसक्नु भएको छ, उहाँको पनि चाहिँ स्ट्याचुहरू चाहिँ रहन्छ। रहेर यो चाहिँ स्थानीय स्तरबाट थुप्रै हामीले कविहरूको स्ट्याचु चाहिँ देखेका छौँ, जस्तै लक्ष्मीप्रसाद देवकोटाको, त्यसपछिबाट चाहिँ तपाईँको चाहिँ भानुभक्त आचार्यको थिए भने यो राखेको थियो भने स्थानीय स्तरमा चाहिँ जसले चाहिँ गर्नुभएको थियो उहाँहरूले दिनुभएको योगदानको कदर गर्दै अहिले धरानमा चाहिँ भएका कविहरूको गर्दैछौँ। अरू एक दुईजनाको पनि नाम आएको छ, बद्री पलिखे, अर्को के मानबहादुर राई के भन्ने हुनुहुँदो रहेछ, उहाँहरूको पनि खोजी कार्य गर्दैछौँ। अब चाँडै नै चाहिँ भेट्यो भने त्यो पनि हामी स्ट्याचु चाहिँ बनाउँछौँ।
हो, भनेपछि यहाँ चाहिँ लही नै राखिने रहेछ नि सर।
यहाँ लै नै राख्छौँ। यो चाहिँ त्यहाँसम्म स्ट्याचु बस्छ, त्यहाँदेखि माथि फुलबारी हुन्छ एउटा, अनि यहाँदेखि तलपट्टि एउटा फुलबारी हुन्छ।
हजुर
त्यसपछिबाट चाहिँ तपाईँको ऊ त्यो अहिले बस्ने ठाउँको माथिबाट चाहिँ तिनवटा नेपालको झन्डा, ठुलो नेपालको झन्डा बस्छ। यो एरियामा टाली लाग्छ, यतापट्टि फेरि बस्ने ठाउँ हुन्छ,
हजुर
वरिपरि बस्ने ठाउँ हुन्छ, ज्येष्ठ नागरिकहरू चाहिँ बस्नुहुन्छ, यो खुल्ला हुन्छ। कविज्यूहरू पनि यहाँ आएर चाहिँ बस्ने, उहाँहरूले चाहिँ यहाँ बसेर चाहिँ गर्ने हुन्छ भने माथिल्लोपट्टि खाली रहेको जग्गामा चाहिँ हामी कविज्यूहरूलाई एउटा हलको रूपमा चाहिँ सानो कोठा बनाइदिएर उहाँहरूलाई चाहिँ सहज तरिकाले आफ्नो कलम चलाउन सक्ने, उहाँहरू बस्ने, कुनै पनि चाहिँ कार्यक्रम गर्नुपर्दा बाहिर गएर कोठा खोजिराख्नुपर्ने गर्नुपर्ने पर्दैन, यहीँबाटै चाहिँ कार्यक्रम सञ्चालन हुन्छ। यहाँ चाहिँ कविज्यूहरू आउने, बस्ने, एकछिन चाहिँ आराम गर्ने, यहाँ गर्ने ठाउँहरू चाहिँ बन्छ।
झन्डा चाहिँ त्यहाँनिर यो
झन्डा यो अहिले जुन त्यो चौतारा छ, त्यो चौतारामा तिनवटा झन्डा चाहिँ त्यहाँ ठुल्ठुलो नेपालको झन्डा चाहिँ त्यहाँ रहन्छ।
ए झन्डा जस्तो कति फुटको उचाइ छ?
अहिले मोटामोटी अब उचाइ त हामीले त्यहाँ ठिक्क चाहिँ सुहाउँदो बुझिँदै खालको राख्छौँ, अहिले यति नै हुन्छ। एउटा त्यो झन्डाको नै मापदण्ड कतिसम्मको राख्न पाइने हो, त्यो पनि चाहिँ हामी चाहिँ परामर्श गरेर त्यसलाई चाहिँ अगाडि बढाउँछौँ।
ओहो, जस्तै अघि 55-56 लाखको डिपिआर भन्नुभयो, अरू के के छ सर यसमा चाहिँ?
डिपिआरमा थुप्रै चाहिँ यसमा तपाईँको यसमा टाली लाग्ने काम छ। यो लहरै चाहिँ तपाईँको चाहिँ आउने कविज्यूहरू बस्ने ठाउँ हुन्छ त्यो ऊदेखि। यो गमलामा चाहिँ तपाईँको चाहिँ फुलहरूदेखि लिएर त्यहाँको अर्को चाहिँ तपाईँको चाहिँ सानो मिनी बगैँचाको रूपमा चाहिँ रहन्छ, यो तलतिरपट्टि बगैँचा रहन्छ। यसलाई चाहिँ हुन्छ यहाँ चाहिँ सबै तपाईँको मार्बलै मार्बलको हुन्छ। अब चाहिँ यो चाहिँ मार्बलै मार्बलको चाहिँ स्ट्याचु राख्ने चाहिँहरू चाहिँ बन्छ।
हजुर।
यो माथिबाट छाना पनि छ, त्यो छानाको काम पनि चाहिँ हुन्छ। र दोस्रो चरणको चाहिँ अब प्रदेश सरकारसित अथवा स्थानीय सरकार हामी चाहिँ गरेर अर्को चरण यसलाई निरन्तर साउनदेखि पनि अगाडि बढाउने काममा चाहिँ तयारी छौँ र माग गर्ने ठाउँ जतिमा हामीले माग पनि गरिरहेका छौँ।
भनेपछि अहिले हजुरहरूको यो पहिलो चरणको चाहिँ
यो पहिलो चरणको पहिलो चरण हो। यो पहिलो चरणमा चाहिँ काम अगाडि बढाउँदैछ। धीरज भाइको निकै राम्रो प्रशंसा छ। उहाँ बुटोलमा गएर कति 50 लाख कतिको पनि चाहिँ उहाँले चाहिँ गरेर आउनुभयो
उहाँको कला
50 लाखको काम।
होइन। बिग बुद्ध ठुलो बनाएर चाहिँ गरेर आउनुभयो। यस्तो थुप्रै उहाँहरूको छ। अस्ति के थुलुङ अरे, नारद थुलुङ, उहाँ उदयपुरमा पनि चाहिँ ठुलो एउटा चाहिँ राख्नु छ, त्यो पनि धेरैले प्रशंसा गरेको छ क्या उहाँको त्यो मूर्तिबाट पनि चाहिँ नारद थुलुङको पनि राम्रो चाहिँ स्ट्याचु चाहिँ बनाएको छ,
धीरज राईको यस कला देखियो होइन सर?
कला देखियो।
त्यो पनि टिकटकमा देखेर भयो, उदेलमा परेको थियो नि त यो कला। यो माथि राखेको पनि उहाँले गर्नुभयो क्या हो?
उहाँले त हो त माथि।
अहिले आदि जुन राखेको छ त्यो उहाँले नै गरेको,
हो,
यो त माथि।
उहाँले नै गरेको। यहाँ ल्याउने पनि हामीबाटै चाहिँ उहाँलाई चाहिँ आउनु ल गरौँ भनेर चाहिँ बोकेर आएको।
हजुर
सहयोगी पनि छ साथी
हजुर।
वेणु आचार्य।
ए वेणु आचार्य, राष्ट्रिय कविको रूपमा धेरैवटा पुस्तकहरू चाहिँ गर्नुभएको छ जगदीश नेपाली। यता कृष्ण पाखरिन, उहाँ चाहिँ धरानको पहिले चाहिँ एउटा चाहिँ कविको रूपमा गर्नुभयो। टङ्क घिम्रे, पूर्वको व्यास भनेर चिनिने भनेको छविलाल पोखरेल। अनि त्यस पछाडि यता भने चाहिँ कर्ण मास्के, उहाँ चाहिँ धरानको चाहिँ पहिलो चित्रकार।
उहाँ
यसरी उहाँहरूको छ। अरू यता बन्दैछ
अरू एउटा फिनिसिङ जस्तो अब उता खै बाहिर जानुभएको कि कहाँ जानुभएको छ फोनै लाग्दैन मलाई लागेको जस्तो कि।
एउटा यहाँ सुरु गरिदिनु भनेको थियो त मैले। धीरज चाहिँ
धीरज दाइ उता भोटे जानुभएको थियो कि भोटे आइपुग्नुहुन्छ खै के को लागि जानुभएको मैले सोधेको नि
काममा उहाँ चाहिँ धरानको पहिलो सङ्गीतकार।
पहिलो सङ्गीतकार।
त्यतिखेर तपाईँको चाहिँ के अरे ब्रिटिसहरूले पनि चाहिँ उहाँ आफै गिटार बनाउने, आफै चाहिँ गर्ने, आफै गीत गाउने, आफै चाहिँ गर्ने। अनि हुन्छ अब एउटा बाँकी होला होइन बाबु त्यो?
हजुर त्यो बनाएकै थिएन, यो चाहिँ सकिसकेको। अब
अब एउटा कसको बाँकी रह्यो?
खै नाम थाहा छैन दाइसँग।
ए त्यहाँ गरेर होला। अब यसरी गरेर चाहिँ अहिले चाहिँ लगभग 9-10वटा स्ट्याचुहरू पहिलो बस्छ हाम्रो। र उहाँहरूको अब बायोडाटा हामीले मागेका छौँ, उहाँहरूको चाहिँ कृतिहरू के के थिए हिजोका दिनमा, त्यो कृतिहरू पनि चाहिँ हामी गर्छौँ। र त्यसपछि एउटा त्यो स्ट्याचु राख्ने ठाउँको मुनिबाट चाहिँ सबैको एउटा एउटा चाहिँ राख्छौँ। विभिन्न क्षेत्रबाट योगदान गर्ने स्रष्टाहरूलाई सम्मान गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीसित साहित्य कला संस्कृति प्रतिष्ठान धरान उपमहानगरपालिका वार्ड नम्बर 13 ले नै चाहिँ गठन गरेको र साहित्यिक कार्यक्रम अन्तर्गतको यो चाहिँ हामीले चाहिँ स्रष्टा पार्क निर्माण गर्ने भनेर लागेका छौँ।
यस्तो पनि हुन्छ।
र यसमा साहित्य कला संस्कृति प्रतिष्ठान ले निरन्तर लागिरहेको छ।
भइहाल्यो।
अहिले सुरेश नेपाली भन्ने उहाँको जो छोरा अमेरिकामा हुनुहुन्छ, अहिले पनि क्लास 2 का विद्यार्थीहरूले त्यो किताब पढ्दै हुनुहुन्छ चाहिँ उहाँहरूले उ गरेर।
हजुर,
अब उहाँ त झन् पहिले पहिले छुवाछुतका कुरा गर्थे, अहिले छविलाल पोखरेल गुरुले चाहिँ तपाईँको चाहिँ त्यतिखेरको समयमा नै तपाईँको के अरे चाहिँ छुवाछुतका विरुद्धमा चाहिँ लाग्नुहुने मान्छे,
हेर्नुपर्छ उहाँहरूको त्यो हुन्छ त्यो अनुसारले उनीहरूलाई एउटै रङ हुनुपर्ने खासमा।
उहाँ
पण्डित भए पनि है मान्छे छुट्याउनु मान्छे भनेको दुईवटा हुन्छ, एउटा महिला एउटा पुरुष भनेर चाहिँ लाग्नुहुने एउटा महान व्यक्तित्व भनेको चाहिँ छविलाल पोखरेल
यस अब केही समयपछि 13 नम्बर वार्डमा हेर्न पाइन्छ।
पाइन्छ मजाले हेर्न।
चाहिँ उहाँ पनि जान्छ फेरि हाम्रोमा पनि। हजुर, सानो लिटल बुद्ध थियो नि, यो बुद्ध चाहिँ हाम्रो त्यही चौतारामै बस्छ त्यहाँ।
ए त्यही चौतारामा
उसमा चाहिँ पार्कमै बस्छ उता लिटल बुद्ध चाहिँ।
लिटिल बुद्ध।
यो तल्लो भन्नुभयो चाहिँ
यो लिटल बुद्ध चाहिँ अम्लो चढाइराखेको बुद्धको चाहिँ।
माथि नै आउनु न, फुस्रे नै। फुस्रे नै आउनु न, फुस्रे नै हो।
सर नमस्कार हो। यसो पनि जाँदैछ।
यो हात्ती पनि तलै,
ओजेल पऱ्यो यहाँ।
हात्ती पनि तलै राखिने रहेछ।
धन्यवाद है भाइहरू।
ल यसरी यो हात्ती पनि तलै राखिने रहेछ। यस
त्यो थाहा छैन, लक्ष्मीप्रसाद देवकोटा भानुभक्तका त देखेका थियौँ, तर यही धरानमा बसेर यहाँसम्म लिएर आउने योगदान गर्ने स्रष्टाहरू को को हुनुहुन्छ भन्दा चाहिँ पहिचान गरेर अहिले त्यो 6-7वटा चाहिँ बनाइसकेको छ।
आचार्यको पनि बनाइयो।
बेडु आचार्य उहाँको पनि छ।
ल यो खाँदबारीका मेयरले पनि यसरी सुम्निमा पाराङको प्रतिमा चाहिँ राख्ने हुनुभएछ खाँदबारीमा। अहिले उहाँ आउनु भएको थियो, उहाँको यस अगाडि नै भिडियो छँदैछ। 30 लाख लिटर क्षमताको यो रिजर्भ ट्याङ्की।
यसको काम के कति प्रतिशत भयो, के के हुँदैछ, आज के भइरहेको छ, त्यो बारेमा जानकारी दिनुहोस् न।
यो चाहिँ हाम्रो धरानमै हामीसँग रहेका रिजर्भ ट्याङ्कहरूमध्ये सबैभन्दा ठुलो रिजर्भ ट्याङ्क हामी निर्माणको क्रममा छौँ। हामीसँग नेपाल खानेपानी संस्थानबाट हस्तान्तरण भएको सबैभन्दा ठुलो भनेको 20 लाख लिटरको रहेको छ। यो चाहिँ यसको क्षमता 30 लाख लिटरको यो बनाउने भनेर हाम्रो नगर प्रमुखज्यूले सुरु गर्नुभयो। र यो चाहिँ अहिले हामी करिब करिब यो ढलाई हामी 5वटा भागमा वालको सेयर वालको ढलाई 5वटा भागमा गरेका छौँ। त्यसमध्ये आज चौथो सम्पन्न हुँदैछ। अब लगभग अहिलेको 80% यो आजको ढलाइको 80% काम सकिएको छ। आज हामी 4 देखि 4:30 बजेभित्रमा यो सम्पन्न गर्नेछौँ र यसपछि एउटा चरणको स्ल्याब यो वाल ढलाई बाँकी रहन्छ। त्यो सकेपछि हामी माथिको स्ल्याब कास्ट गर्छौँ र यो काम सम्पन्न गर्छौँ।
यसको बजेट 5 करोड एबभ रहेछ हेर्नु सर,
यो लगभग 5.75 करोडको हो।
5.75 करोडको छ। यो सबै हामीले खानेपानी बोर्डबाटै मात्र गऱ्यौँ कि कतै कोहीसँग?
यो धरान खानेपानी व्यवस्थापन बोर्डबाटै भएको आयोजना हो।
हजुर, अब यसको उपयोगिताको कुरा पनि उठ्ला भोलि होइन, निर्माण सम्पन्न भएपछि यसलाई हामीले कसरी उपयोग गर्दैछौँ यो ट्याङ्कीलाई?
यो विशेष गरी यो ठाउँमा अलिकति सुरुमै पनि यो ट्याङ्की अलिकति ठाउँ चाहिँ साइट सेलेक्सनको राम्रो भएन कि भन्ने चर्चाहरू पनि उठेका थिए। तर यो भनेको धरानको भूगोलभन्दा अलि माथिल्लो भूगोल पनि रह्यो र हामीले यहाँ चाहिँ यो साइटलाई बचाउनको लागि रिभर ट्रेनिङ वर्क पनि सम्पन्न गरिसकेका छौँ हामीले। त्यसो भएको हुनाले र यो यहाँबाट चाहिँ पानी पठाउन सकियो भने हाम्रो जुन अफिस रहेको भाग छ, अफिस त हाम्रो तल छ, त्यहाँबाट तलतिरका भूभागहरूमा मात्रै हामी ग्राभिटीमा पानी पठाउन सक्छौँ र मासतिर जुन यो 13 नम्बर वार्डको जुन यो जानकी चोकतिर हामीले फुस्रेबाट लिएर आउनुपर्छ। त्यसो भएको हुनाले यहाँबाट पठाउन सकियो भने योभन्दा तल्लो भूभागमा हामी पानी सहज रूपमा पठाउन सक्छौँ र फुस्रेबाट आउने पानीलाई अन्यत्र डाइभर्ट गर्न पनि सकिन्छ। त्यो भएको हुनाले हजुर
ट्याङ्की त हामीले बनाउँदैछौँ होइन, तर यो ट्याङ्कीमा चाहिने पानी चाहिँ हामीले कसरी उपलब्ध गराउँछौँ त ट्याङ्कीमा?
हो, यहाँहरूलाई म निवेदन गरौँ, बर्खायाममा हामीलाई पानीको कुनै पनि समस्या रहँदैन। अलिकति हामीलाई पानीको स्क्यारसिटी भनेको हिउँदयाममा हो। अहिले पनि हामीले निशाने सर्दु खर्दुबाट जुन पानीहरू ल्याएका छौँ त्यो पानीलाई तल लानुको सट्टा यहाँ राखियो भने यहाँबाट लान सक्छौँ, केही मात्रामा पानी त्यो पनि आउँछ। त्यसै गरी हामीसँग तामाखाम छ, त्यो पानी पनि हामी यहाँ राख्छौँ। माथिबाट आएका जति पनि खोला खाल्सीबाट अहिले अपग्रेड गरिएको पानी छ त्यो पानीलाई हामी यहाँ राख्ने हो, यहाँबाट पठाउने हो।
त्यो चाहिँ जस्तो तपाईँले भने जस्तै बर्खामा त धरानलाई त्यति समस्या नहोला, त्यही विद्युत गयो भने तलबाट होइन त्यो पम्प चलाउन नसक्दाखेरि मात्रै हो एकदमै सङ्कट हुने।
हजुर
तर हिउँदको लागि चाहिँ यो कतिको उपयोगी हुनसक्छ त?
होइन, यसलाई होइन, हिउँदमा पनि मैले अघि निवेदन के गरेँ भने अहिले जुन हाम्रो नगर प्रमुख निर्वाचित भएर आइसकेपछि जति पनि सतहमा बगेर गएका पानी थिए ती सबैलाई ट्याप गरिएको छ।
समस्या भनेको हिउँदमा हो।
त्यो पानी हामीले तल लगेका छौँ।
त्यो तल लग्ने पानीलाई यहाँ राखियो भने यहाँबाट तल लाँदाखेरि प्रेसरमा पनि पानी जान्छ र वितरण प्रणाली सहज हुन्छ। एउटा हिउँदमा पनि त्यो गर्न सक्छौँ। अर्को कुरो जुन हाम्रो नगर प्रमुख लागि पनि रहनु भएको छ कोशीको, जुन उसको कोशीको प्रोजेक्ट आयो भने पनि त्यसको लागि रिजर्भ गर्ने ट्याङ्कको रूपमा पनि यो रहन्छ। त्यसकारण यसलाई एउटा युज मात्रै नभएर बहुउपयोगमै गर्न पनि सक्ने स्थिति रहेको छ।
ए कोसीको पानीलाई हामीले यहाँसम्म ल्याउने के त्यो खालको डिजाइन हो?
कोशीको पानी त हामीले जुन हाम्रो अफिस आउँछ, अफिससम्म ल्याउनुपर्छ, त्यो पानीलाई पम्पिङ गर्ने सिस्टम जुन त्यहाँ इस्ट्याब्लिस हुन्छ त्यसलाई यहाँ ल्याइयो भने त हाम्रो अझ वितरण प्रणाली सहज हुन्छ। त्यसो भएको हुनाले यसलाई अल्पकालीन मात्रै नभएर दीर्घकालीन रूपमा पनि यसको प्रयोग गर्न सकिने हामीले मूल्याङ्कन गरेका छौँ।
ट्याङ्कीको निर्माण कार्य भइराख्दाखेरि म तलदेखि नै मैले हेरेको छु, यसको बेस लेभलदेखि नै। एउटा चाहिँ मैले नदेखेको, फेरि म भन्छु म प्राविधिक चाहिँ होइन, यो सफा गर्नको लागि तल चाहिँ पछि निर्माण सम्पन्न भएपछि सफा गर्नको लागि तल छिर्नु पऱ्यो भने भर्याङको व्यवस्था देखिँदैन के, कहाँबाट हुन्छ यो, के छ यो?
हजुर हजुर सर, हामी होइन लास्ट एकदम एकदम माथि 3वटा ओपनिङ रहन्छ, त्यहाँ हामीसँग भर्याङ पनि रहन्छ।
हो, मतलब त्यो भर्याङ चाहिँ बेस लेभलबाट नआएर फलामको हुने भयो।
हजुर, त्यो स्टिलको भर्याङ राख्छौँ र सफा गर्नको लागि वास आउट पाइप हामीले राखिसकेका छौँ।
वासआउट पाइप त छ, मैले भन्नु खोजेको माथिबाट तल मान्छे पस्नु पर्यो।
हजुर हजुर हो।
मान्छे पस्नको लागि चाहिँ तपाईँको जुन घरमा लगाइने सिँढी छ नि, बेसबाट नै घुमाउँदै यसो गरेर एङ्गल मिलाउँदै
होइन, त्यो गर्दा दुई तिनवटा कुरा हो। एउटा कुरो त्यो गर्दा स्पेस पनि अकुपाई अलिक बढी हुन्छ।
अकुपाई गर्छ
हामीले स्टिलको राख्यौँ भने सधैँ पस्नुपर्ने पनि होइन, कहिलेकाहीँ मेन्टेनेन्स उसको लागि हामीले पस्नुपर्ने हुन्छ।
होइन?
त्यसो भएको हुनाले त्यो बेलामा पस्न हामी सहज हुने तरिकाले भर्याङको हाम्रो डिजाइनको व्यवस्था छ।
त्यो सुरक्षाको दृष्टिकोणले ठिकै होला सर।
सुरक्षाको दृष्टिकोणले त हामीसँग ओपनिङ पनि रहन्छ, त्यस भएपछि अक्सिजनको समस्या भएन।
हो, त्यही त।
अर्को कुरो चाहिँ हामी यहाँ वरिपरि फेन्सिङ गर्छौँ, हामीसँग 24 घन्टा रहने गरी गार्ड हाउसको हामीले निर्माण गरिसकेका छौँ। त्यसो भएको हुनाले यहाँ सुरक्षाका सम्पूर्ण अवयवहरू हामीले पालना गरेका छौँ।
भनेपछि त्यो चाहिँ अब पोर्टेबल खालको हुने भयो, पोर्टेबल खालको फिक्स नै हुन्छ,
होइन, फिक्स नै गर्छौँ, तर यहाँले बुझ्दा हुन्छ। अर्को जुन आरसिसी भर्याङभन्दा पोर्टेबल नै हो।
पोर्टेबलै हुन्छ होइन? हुन्छ, हस् सर।
जस्तो
समग्रमा
उतापट्टि यो यसलाई बचाउनको लागि उतापट्टि अलिक वाल अलिक सानो भयो भन्ने पनि छ, के छ सर?
हामीले त्यो यो डिजाइन गर्दाखेरि डिजाइन चाहिँ स्ट्रक्चरल इन्जिनियरबाट हामीले गराएका छौँ, इन्जिनियरिङ अध्ययन संस्थानको। र त्यो डिजाइन गर्दाखेरि ठ्याक्कै अहिलेको अवस्था मात्रै होइन, पानी यो खोलामा कति वर्षदेखि कति कुदेको छ त्यो रनअप समेत अध्ययन गरेर डिजाइन गरिएको छ। माथि हामीले ग्याबियन प्रोटेक्सनको काम गरेका छौँ भने अलि भलनेबल ठाउँमा आरसिसी वाल नै उठाएका छौँ। त्यसकारण त्यसमा समस्या छैन। अब प्रकृतिलाई जित्छु भन्न त सकिँदैन होइन, तर पनि सुरक्षाका सम्पूर्ण अवयवहरू पालना गरिएको छ।
जस्तो यो प्रदेश सरकारबाट पनि जुन पानीको लागि छुट्टिएको थियो, बजेट पनि छुट्यो, तल त्यसको चाहिँ काम के भइरहेछ सर? त्यो बोरिङ
यहाँले प्रदेश सरकारको काम बोरिङ सम्पन्न गत साल नै भएको हो र यस वर्षको ठेक्का अनुसार प्रदेश सरकारबाट एउटा ट्रान्सफर्मर जडान भइसकेको छ, जेनेरेटर आइसकेको छ। उहाँहरूले छिटै नै मोटरहरू पनि ल्याएर हाल्ने हामीलाई जानकारी गराउनु भएको छ। अघि नै निवेदन गरेँ, जुन पुरानो संरचनामा जाने पानी हामी कर्टेलै गर्दैनौँ, त्यो सिस्टममै चलिरहेको पानी हो।
उतातिर अहिले जाँदैछ नि,
यहाँ जुन अहिले हाम्रो नगर प्रमुखज्यू आइसकेपछि हामीले भए जति सबै समेटेका छौँ नि। हजुरहरू जाँदाखेरि यहाँ नागबेली त्यो सर्प कुदे जस्तो पाइपहरू कुदेका छन्, ती पाइपहरूलाई चाहिँ यहाँ हामी व्यवस्थापन गर्छौँ। त्यसो भएपछि मैले अघि नै निवेदन गरेँ, स्वस्तिका पुगेर पानी डिस्ट्रिब्युट हुनुभन्दा यहाँबाट पानी डिस्ट्रिब्युट भयो भने डिस्ट्रिब्युसन प्रणालीमा हामी सुधार गर्न सक्छौँ।
त्यो जस्तो सुधार भन्नाले के हुन्छ, बढी फोर्समा जान्छ पानी?
पानी पनि फोर्समा जान्छ, कुनै ठाउँमा जाने कुनै ठाउँमा नजाने समस्याबाट हामी मुक्ति हुन्छौँ।
त्यो सबैलाई चासो पनि भइरहेछ। यो कोशीको पानीको बारेमा के अध्ययन भइरहेछ अथवा के भइरहेछ भनेर धेरैलाई चासो छ क्या सर। अब त्यही पानी आउने भन्ने अहिले हल्ला अब त्यो किसिमको छ।
त्यो चाहिँ मैले अब मेरो लेभलमा भएको जानकारी मात्रै भन्न सक्ने हो, किनभने अस्ति हाम्रो नगर प्रमुखजीको टोलीमा म पनि थिएँ। नगर प्रमुखजीले ज्यूले चाहिँ सम्मान्य प्रधानमन्त्री समक्ष पनि कुरो गर्नुभयो। प्रधानमन्त्रीबाट चाहिँ एकदम पोजिटिभ आश्वासन पनि आएको छ, हेरौँ यो बजेटमा केही सम्बोधन पक्कै हुनुपर्ने हो। नेपाल सरकारको प्रतिनिधिहरूले डिजाइन सकेको छ, अब तपाईँहरूसँग प्रोजेक्ट चाहिँ आउन लागेको छ भन्ने सम्मको जानकारी दिनुभएको छ। त्यसो भएको हुनाले यो प्रश्न चाहिँ मभन्दा बढी हाम्रो नगर प्रमुखलाई नै अलि उपयुक्त हुन्छ।
त्यो भेटमा तपाईँ पनि हुनुहुन्थ्यो होइन?
म थिएँ हजुर, त्यो पानीको ब्रिफिङ नै मैले गरेको थिएँ।
प्रधानमन्त्रीज्यूको त्यो हुन्छ नि बडी ल्याङ्ग्वेजहरू, त्यसले पनि धेरै कुराहरूलाई सङ्केत गर्छ नि।
प्रधानमन्त्रीज्यू एकदमै सकारात्मक, मलाई त्यो भूगोल पनि थाहा छ र तपाईँले मेयर साहब धराने जनतालाई पानी खुवाउँछौँ हामी भनेर सन्देश दिनुहोस् भनेर नै उहाँले भन्नुभएको थियो।
हजुर हजुर, भनेको शब्द यही हो।
हजुर,
अब यो ट्याङ्कीको चाहिँ काम कहिले सकिन्छ सर? अब
यो ट्याङ्कीको काम हामीले सक्ने भनेको लक्ष्य चाहिँ लगभग अहिलेसम्ममा सक्नुपर्ने हो, तर केही प्राविधिक कारणले हामी अलिकति ढिला भयौँ, तर पनि हामी असार मसान्तमा कम्प्लिट गर्छौँ।
जस्तै यो पछि यो बाढी, अब यो त बाढी कुद्छ यो खोलामा होइन, सर्दोमा त बाढी कुद्छ, अब पछि त्यसले काममा डिस्टर्ब अवरोध त्यस्तो त हुँदैन।
मैले त यहाँलाई के भने त्यो बाढी आउनुभन्दा यो अब एउटा चाहिँ म्यासिभ ढलान हाम्रो बाँकी छ, त्यो हामी जेठ 15 भित्र गर्ने टार्गेट राख्दैछौँ। यो म्यासिभ ढलान सकेपछि त सानो माथिको स्ल्याब भनेको त हाम्रो 5 इन्च मात्रै हुने हो, त्यस कारण त्यसलाई त्यति ठुलो समस्या आउँदैन।
एउटा सचिन भन्ने छ खतरा।
30 लाख लिटर क्षमताको यो रिजर्भ ट्याङ्कीको निर्माण स्थलमा अहिले छु म र आज पनि यहाँनिर प्लास्टरको यो ढलाईको काम हुँदैछ र यता चाहिँ वाल लगाएको छ यसलाई बाढीबाट जोगाउनको लागि।
हजुर ल ल आएँ म हिँड्न। ल ल छिटो।
यो चाहिँ सुरक्षा घर, यो ट्याङ्कीको लागि चाहिँ यतिको बन्दैछ। यो सुरक्षा घर, यो चाहिँ अब यहाँ घर निर्माण हुन्छ यो ट्याङ्कीको सुरक्षाको लागि चाहिँ, र यसरी बन्दै गरेको अवस्था छ।
गर्दै
आउँदो रहेछ सर। ल यहाँ यसरी चलाइँदो रहेछ, त्यहाँबाट उतातिर यसरी काम हुँदो रहेछ।
5 फुटको दरले
5 फुटको दरले राख्ने भने 5वटा अट्छ यहाँ।
जम्मा कति फिट हो? 26 फिट होइन?
26 फुट छ।
5 पञ्चे 25, 5वटाको दरले भने 5 15वटा
15वटा। अहिले 12वटा मात्रै हो।
होइन? अहिले 10वटा बस्छ,
12वटाकै उयो
अहिले 12वटा छ, तर 15वटा बनाउनु हो, 15वटा बनाएर अहिले 10वटा मूर्ति बस्छ।
10वटा दुईटामा राखौँ न।
यतापट्टि ऊ चाहिँ बनाइराखौँ।
10वटा भने 10वटा ठाउँ यो बिचमा मात्रै अर्को थप्नु मिल्छ।
अनि यसमा 5वटा हिसाबले तिनीहरू मिल्छ त फेरि एकैचोटि काम गर्दा फेरि बत्ती बालेछ नि त फेरि।
यसमा 5वटा पनि, यसमा 5 10वटा भयो।
त्यो चाहिँ
पल्लो खाली राख्ने, अरू फेरि आउँछ फेरि।
स्ट्याचु चाहिँ बनाइराख्ने के अरे ऊ चाहिँ
त्यो खाली ठाउँ चाहिँ बनाइराख्ने।